सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको प्रशासनतर्फको नायब सुब्बा नासुको प्रश्न उत्तरहरू लिएर आएका छौँ। एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर र सामान्य ज्ञानतर्फका महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन्। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। मार्फा कृषि फारम कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो मुस्ताङ। यसैगरी नेपालमा जलवायु अनुकूल कतिवटा ऋतुहरू रहेका छन्? छवटा। यसैगरी प्रसिद्ध तीर्थस्थल पाथिभारा कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हो ताप्लेजुङ। चोयु हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? खुम्बु। यसैगरी नेपालमा कहिलेदेखि सामुदायिक वन कार्यक्रम लागू भयो? 2035 सालदेखि। यसैगरी प्रथम अहिर वंशी राजा को थिए? बरसिंह। यसैगरी सर्वप्रथम महाराजधिराज पदवी धारण गर्ने राजा को थिए? अंशुवर्मा। नेपालमा पुरातात्विक सङ्ग्रहालय कहाँ रहेको छ? कपिलवस्तु लुम्बिनीमा रहेको छ। यसैगरी काठमाडौँ उपत्यकामा रहेका मन्दिरहरू कुन शैलीमा रहेका छन्? यसको सही जवाफ हो प्यागोडा शैलीमा रहेका छन्। यसैगरी हुड्के नाच नेपालको कुन क्षेत्रमा प्रचलित छ? सुदूरपश्चिम र मध्यपश्चिममा रहेको छ। यसैगरी औद्योगिक क्रान्ति कहिले भएको थियो? सन् 1760देखि 1840सम्म भएको थियो। यसैगरी फ्रान्सको संसदको नाम के हो? स्टेट जनरल हो। यसैगरी रुसी क्रान्ति कति चरणमा सम्पन्न भएको थियो? 2 चरणमा। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? 1561 दिन चलेको थियो। यसै गरी हिटलरको जन्म कहाँ भएको थियो? अस्ट्रियामा भएको थियो। यसैगरी दोस्रो विश्वयुद्ध कहिले सुरु भयो? 1 सेप्टेम्बर 1939मा सुरु भएको थियो। यसैगरी राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? 10 जनवरी 1920मा भएको थियो। यसैगरी अर्को प्रश्न रहेको छ, भारत कहिले स्वतन्त्र राष्ट्र घोषित भयो? 15 अगस्त 1947मा घोषित भएको थियो। यसैगरी अर्को प्रश्न रहेको छ, अन्तरिक्षमा जाने प्रथम व्यक्ति को थिए? युरी गागरिन थिइन्। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, भित्ते पात्रोको चलन कुन देशबाट आएको हो? इजिप्ट भन्ने देशबाट आएको थियो। यसैगरी अर्को।